प्रमाण हुन्थ्यो भने यिनीहरूले छोड्दैनथे, यत्रो दिनसम्म 60 दिनसम्म हल्लाएर राख्दैनथे। साँच्चै भन्नुपर्दा आज जुन रवि लामिछानेको मुद्दामा यति गहिरिएर यिनीहरू म्याद थपेको थपै होइन गरेर 60 दिनभन्दा बढी नागिसकेको अवस्थामा अनुसन्धान गरिरहेका छन्। यति नै सिरियसनेस, यति नै संवेदनशीलता, यति नै एउटा डेडिकेसनका साथ चाहिँ भ्रष्टाचारका सम्पूर्ण काण्डमा मुसिएका आरोपीहरूमाथि चाहिँ कारवाही गर्ने र अनुसन्धान गर्ने हो भने आज देशले अर्कै निकास पाइसकेको अवस्था हुन्थ्यो। यो सिरियसनेस चाहिँ ती काण्डहरूमा पनि देखिनु पर्यो। अर्को कुरा म यहाँलाई के भन्न चाहन्छु भने सम्पूर्ण दल बल शक्ति संयन्त्र संकाय निकाय सबै उहाँहरूको हातमा छ होइन, अनि हामीले अदालतलाई प्रभाव पार्छौँ भन्ने कस्तो झुटो कुरा गरिएको, कस्तो हास्यास्पद कुरा होइन र। हाम्रो एउटा उपस्थितिले मात्रै अदालत प्रभावमा पर्ला र पर्न हुन्छ र पर्न हुँदैन नि। दल बल शक्ति संयन्त्र संकाय सङ्गठन सबै उहाँहरूसँग छ, अनि हामीले के प्रभाव गर्छौँ र? हामी त भर्खरै जन्मिएका पार्टी न हौ, हामी केही गर्छौँ भनेर आएका छौँ। हामी त न्यायमा विश्वास राख्छौँ, विधिको शासनमा विश्वास राख्छौँ। तर जब जब विधि मिचेर काम गरिन्छ नि, विधिको शासन विपरीत भएका कामको प्रतिवाद पनि हामी गर्छौँ। देशभरि घुमाएका छन्, अदालतसम्म पुग्नै पाएको छैन, अनुसन्धान अनुसन्धान भनिएको छ, म्याद मात्र थपेका थपै छन्। स्वास्थ्य अधिकारका कुराहरू हनन भइसकेका छन्, मानव अधिकारका विषयहरू छ, विश्व के भनौँ न अन्तर्राष्ट्रिय जगतको मानव अधिकार सँगका निकायहरूको ध्यानाकर्षण भएको स्थिति छ। यसले हाम्रो न्यायिक प्रक्रिया, हाम्रो अनुसन्धान प्रक्रियालाई माथि के प्रभाव गइरहेको होला, म अचम्मित भएको छु। यहाँ सबै नागरिकहरूले बुझिसक्नुभएको छ। अहिले त साना साना बालबालिकाहरूले पनि प्रतिशोध साधेको रहेछ भन्ने कुरा स्पष्ट बुझिसकेको अवस्था छ।
जस्तो प्रहरीले त बलियो प्रमाणका साथ हामीले प्रतिवेदन तयार गऱ्यौँ भन्ने कुरा छ, जस्तो उहाँहरूले पाएको एभिडेन्स भनेको चेकका कुराहरू, जस्तो बुटवलको एउटा सहकारीको मा भएको कुराहरू, काठमाडौँको स्वर्णलक्ष्मीमा उहाँको खातामा डाइरेक्टली पैसा गएको कुराहरूलाई चाहिँ बलियो प्रमाणका रूपमा हामीले तयार गरेर सरकारी वकिलको कार्यालयलाई बुझायौँ भन्ने कुरा छ। यहाँले प्रमाण भेटेन भन्नुहुन्छ।
यस्तो छ अब होइन, यस्तो प्रहरीहरूले निर्धक्क भएर अनुसन्धान गर्नुभयो हुन्छ, उहाँहरूले खोज्नुभएका प्रमाणहरू अब अदालतमा पेश गर्नु पर्यो नि त। अनुसन्धान मात्रै पुगेको छैन भनिराख्नु भएको छ, प्रमाणहरू छ भने त पेश गर्नुहोस् न, अदालतमा जान दिनु पर्यो न्यायिक प्रक्रियामा। यसमा मेरो भन्नु धेरै छैन। उहाँहरूको अनुसन्धान चाँडोभन्दा चाँडो साँच्चै गर्ने हो भने टुङ्ग्याएर अदालती प्रक्रियामा बहसमा गएर यसलाई निर्क्योल गर्नेतर्फ जानुपर्छ। किनभने राज्यको, सम्पूर्ण राज्यको ध्यान यतातर्फ गइरहेको छ, स्रोत साधन सबै यता खर्च भइरहेको छ। राज्यमा अरू कुनै मुद्दा छैनन् र योभन्दा धेरै इम्पोर्टेन्ट मुद्दाहरू छन्। जनताका मुद्दाहरूमा काम गर्नको लागि पनि अब यो मुद्दालाई चाँडोभन्दा चाँडो निर्क्योल गर्न आवश्यक छ।
जस्तो अदालती प्रक्रियामा यो मुद्दा गइसकेपछि अदालतलाई फेस गर्ने कुरा त छँदै भयो, अदालतले गर्ने फैसला निर्णय स्वीकार्य छ रासोपालाई? सबै
होइन, हामीले भनिरहेको छौँ अदालत कुनै पनि व्यक्तिको या संस्थाको अथवा भनौँ दलको राजनैतिक प्रभावमा आउनु भएन, दबावमा आउनु भएन। अदालत निष्पक्ष रहेर छानबिन गर्छ, अदालतले एउटा निर्णय दिन्छ भन्ने नै हामीले विश्वास गर्ने हो होइन।
अदालतको निर्णयलाई सहज स्वीकार छ होइन रासोपालाई?
अदालतको निर्णयलाई यस्तो छ, सर्वोच्च अदालतले हिजो गरेका निर्णयहरू पनि हामीले स्वीकार्दै आएका हौँ र अहिले अदालतमा पुग्नै नपाएको खण्डमा हामीले पूर्वाग्रही भएर त्यसरी टिप्पणी गर्न मिल्छ जस्तो लाग्दैन। हामी सांसद भइरहँदा, विधायकको भूमिकामा रहिरहँदा एउटा निष्पक्ष र स्वतन्त्र हुनुपर्ने एउटा बडी हो होइन, जुडिसियरी बडी भनेको, यसप्रति हामीलाई विश्वास छ।
किनकि तपाईँहरूमाथि त्यो आरोप छ नि, जस्तो गृहमन्त्रीले पनि एक दुईवटा प्रोग्राममा भन्नुभयो, सुर्खेतमा भन्नुभयो, अस्ति मधेस जानुभयो त्यहाँ पनि भन्नुभयो, उहाँहरूले कहिले अदालतको अघि गएर प्रदर्शन गर्नुहुन्छ, कहिले प्रहरीको अघि गएर प्रदर्शन गर्नुहुन्छ भनेर तपाईँलाई त्यो खालको आरोप छ। मैले त्यही भएर सोधेँ।
यस्तो छ होइन, अब भनौँ न साँच्चै भन्नुपर्दा आज जुन रवि लामिछानेको मुद्दामा यति गहिरिएर यिनीहरू म्याद थपेको थपै होइन गरेर 60 दिनभन्दा बढी नागिसकेको अवस्थामा अनुसन्धान गरिरहेका छन्। यति नै सिरियसनेस, यति नै संवेदनशीलता, यति नै एउटा डेडिकेसनका साथ चाहिँ भ्रष्टाचारका सम्पूर्ण काण्डमा मुसिएका आरोपीहरूमाथि चाहिँ कारवाही गर्ने र अनुसन्धान गर्ने हो भने आज देशले अर्कै निकास पाइसकेको अवस्था हुन्थ्यो। यो सिरियसनेस चाहिँ ती काण्डहरूमा पनि देखिनु पर्यो। अर्को कुरा म यहाँलाई के भन्न चाहन्छु भने सम्पूर्ण दल बल शक्ति संयन्त्र संकाय निकाय सबै उहाँहरूको हातमा छ होइन, अनि हामीले अदालतलाई प्रभाव पार्छौँ भन्ने कस्तो झुटो कुरा गरिएको, कस्तो हास्यास्पद कुरा होइन र। हाम्रो एउटा उपस्थितिले मात्रै अदालत प्रभावमा पर्ला र पर्न हुन्छ र पर्न हुँदैन नि। दल बल शक्ति संयन्त्र संकाय सङ्गठन सबै उहाँहरूसँग छ, अनि हामीले के प्रभाव गर्छौँ र? हामी त भर्खरै जन्मिएका पार्टी न हौ, हामी केही गर्छौँ भनेर आएका छौँ। हामी त न्यायमा विश्वास राख्छौँ, विधिको शासनमा विश्वास राख्छौँ। तर जब जब विधि मिचेर काम गरिन्छ नि, विधिको शासन विपरीत भएका कामको प्रतिवाद पनि हामी गर्छौँ। भर्खरै जन्मिएका पार्टी न हौ, हामी केही गर्छौँ भनेर आएका छौँ। हामी त न्यायमा विश्वास राख्छौँ, विधिको शासनमा विश्वास राख्छौँ। धन्यवाद।
हस्।
Thank you.
एउटा राम्रो काम गर्यो भने I love you को दर्जा दिन्छौँ। हामी कमजोर होइन, फेरि हामीले चाह्यौँ भने जे पनि गर्छौँ। एक थोपा रगत हुन्जेल हामी ब्रिटिसलाई चाहिँ लखट्ने नेपाली जनता छोड्छौँ र हामी त अन्तर्राष्ट्रिय स्तरमा हामीलाई हेर्ने नजर नराम्रो नहोस् है। ए वीर गोर्खालीहरू यस्तो मन्त्री प्रधानमन्त्री धपाए अरे, राष्ट्रपति हराए अरे भन्नुभन्दा वाउ नेपालीहरू त कति छन् बहादुर हुन् है नेपाली भनेर संज्ञा पाउनलाई हामी चुप भएकै यसको चाहिँ दुरुपयोग नगर्नुहोस्। 3-3 महिनामा फेरबदल सरकार भएर एउटाले राम्रो काम गर्न लाग्यो, अर्काले आएर भत्काउने, अर्को राम्रो काम गर्न आउँछ अर्कोले। हामीलाई त 5 वर्षीय सरकार चाहियो, हामीलाई त स्थायी सरकार चाहियो। यो सरकार टिकोस् ठिक छ, तर भ्रष्टहरूलाई समातेर लिएर आएको सरकार। परिवार धेरै राम्रो काम गरेर आउनुभएछ, भैँसीको मासु पनि निर्यात गर्न पाइने भयो। एउटा न एउटा चिज त पहिला गलैँचाहरू पस्मिनाहरू कति कति कारखानाबाट निर्यात गरिन्थ्यो, अब आएर भैँसीको मासु निर्यात गरौँला, ठिक छ, जे भए नि निर्यात गर्ने हो, देशलाई पैसा आउँछ भने हामी निर्यात गर्न तयार छौँ।
होइन, फेरि I love you भन्ने हो कि एकचोटि ओलीबालाई?
I love you भन्ने बेला पनि आउला।
रवि लामिछानेलाई अदालतमा मुद्दा पुर्याइयो भन्ने कुरा आयो भर्खरै मात्र।
अब छानबिन गर्नलाई त पुर्याउनै पर्यो, ठिक हो। अब हाम्रो सामान्य अदालतले निष्पक्ष तरिकाले छानबिन गरेर यदि प्रमाणित भएन भने उहाँलाई फुलमालासहित स्वागत गरिन्छ। प्रमाणित भएदेखि प्रमाणित भएर जेल कोत्नुपर्छ, किनभने नेपाली जनताको पैसा खाने अधिकार कसैलाई पनि छैन।
होइन, उहाँलाई चाहिँ नि भित्रै घुसाउने गरी तानाबाना बुनेर मुद्दा लग्यो भन्ने कुरा आएछ, के छ यसमा, के भन्नुहुन्छ?
हजुर, कसैले तानाबाना बनाएर बुन्ने हो र त्यो तानाबाना चुडाल्न सक्ने क्षमता पनि छ नि फेरि हामीसँग त। हामीले त त्यो तानाबाना छिनाल्न मात्र नखोजेको, किनभने हामीले अदालत, सामान्य त अदालतलाई ऊ गर्नु, सहयोग गर्नुपर्छ, कानुनभन्दा माथि कोही छैन भनेर मात्रै हामी एकदम सुमधुर तरिकाले गएका हौँ। हामी कमजोर भएका होइनौँ नि त। जो पनि सक्छ आक्रमण हुन, हामीले सिकेकै उहाँहरूबाट हो नि। उहाँहरूले मुर्दाबाद र जिन्दाबाद, फलानुलाई फाँसी दिए, ले खुकुरीले फलानुलाई छक्काइदिए भन्ने त्यो भाषण हामी सुन्दै सुन्दै आएका हामी नेपाली हो। हामीले नगरेको मात्रै हो, किनभने हामी संयमित भएको, हामी सोझो होइन। हामी सोझो भएर यिनीहरू कायर भन्ने नसोध्दा हुन्छ, हामी नि संयमित भएको हो मात्रै हो।
हजुर, अब चाहिँ नि उहाँलाई सहकारी ठगी भनेर पक्राउ गर्यो, फेरि सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण के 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 भन्दै दुई चारवटा मुद्दा हालियो, के हो त्यो विषय?
त्यो त होइन, सबै कुराको छानबिन हुनुपर्छ, किनभने कानुनभन्दा माथि कोही पनि छैन। कुनै पनि नेपाली जनताको पैसा लुट्ने अधिकार कसैलाई छैन। यदि हो भनेदेखि उहाँलाई 10 वर्ष जेल हाल्दा म त पहिलेदेखि यही भन्छु, यदि गल्ती नगरिकन प्रतिशोध साट्नको लागि गरिएको रहेछ भने जसले यो गरेको छ त्यो मान्छेलाई फेरि हामी छोड्दैनौँ। यो कुरा पनि सम्बन्धित निकायले बुझ्दा हुन्छ।
तर उहाँले भन्नुभएको छ मैले एक सुका पैसा कसैको खाएको छुइनँ, खायो भने म भोलिबाट राजीनामा चाहिँ राजनीतिमा आउँदिनँ भनेर भन्नुभएको छ नि त।
उहाँले त च्यालेन्जै गर्नुभएको थियो नि, कि गगनजीले राजनीति छोड्नु पर्यो कि म राजनीति छोड्छु, मलाई पुष्टि गरेर देखाऊ म राजनीति छोड्छु। यदि पुष्टि भयो भने राजनीति छोड्नुपर्छ, किनभने मर्दको छोराले बोलेपछि नि बोली फेर्न मिल्दैन। मेरो चाहिँ सिद्धान्त हुन्छ, नामर्दले जे गर्दा नि हुन्छ।
तर रविलाई लिएर विभिन्न टीका टिप्पणीहरू भइरहेको छ, राज्य सत्ता नै लागेर उहाँको राजनीति सिद्ध्याउन खोजियो भन्ने कुराहरू आएको छ। भित्री मनले के भन्छ त तपाईँको नजिकको मान्छे पनि षड्यन्त्र नै गरियो कि?
नजिकको भन्दा पनि देशको मायाले मात्रै हो। म कुनै पनि अन्यायमा परेको व्यक्तिको लागि म आवाज उठाउँछु, चाहे रवि होस् चाहे जोसुकै होस्। म रविको मात्रै म कुनै पनि होइन, म सदस्यता पनि मैले लिएको छैन, म रासोपाको हुँदा नि होइन, म देशको लागि आवाज उठाउने व्यक्ति हो। त्यसैले गर्दा के भने कुनै पनि प्रतिशोध कसैले पनि नसाट। यदि रविलाई फसाएर ए यसले हाम्रो तहस नहस बनाउँछ, यो भइभरको प्रमाण यसले गृहमन्त्री हुँदा लगिसक्यो, भोलि हाम्रो पतन हुन्छ भनेर यो प्रतिशोध साट्न आँटेको र मलाई कसैले जेल हालेको थियो यसलाई जेल हाल्छु भनेर तथा नाम लेखिएको छ भने चाहिँ अब हामी चाहिँ छोड्दैनौँ। यो कुरा चाहिँ सबैले बुझ्दा हुन्छ।
होइन, हिजो प्रधानमन्त्रीज्यूले आफ्नो सरकारमा हुँदा कुनै पनि आधार प्रमाण छैन, रवि लामिछाने निर्दोष छन् भनेर क्लिन चिट दिनुहुन्छ।
हजुर,
अहिले फेरि आफ्नो सरकारबाट बाहिर भइसकेपछि चाहिँ नि सहकारी छ यस्तो देश चलाउन सजिलो छैन भनेर पनि भन्नुहुन्छ। प्रधानमन्त्री दोहोरो कुरा आएन।
भन्नलाई र बोल्नलाई त पैसा लाग्दैन अहिले, जसले जे बोल्दा नि भएको छ, चाहे प्रधानमन्त्री होस् चाहे जनता होस्, यहाँ बोल्नलाई पैसा नलाग्ने। गणतन्त्रको यति दुरुपयोग भयो नि, यही गणतन्त्र लोकतन्त्र लिएर आउनलाई हामी बोल्नलाई भनेर जे पनि ल्याउँछौँ। अहिले बोलेकै आधारमा हरेकलाई जेल कोत्ने पनि छ, आफूले चाहिँ जे बोल्न पनि पाइन्छ, अर्काले अलिकति आफ्नो विरुद्ध आवाज उठायो कि त्यसलाई लगेर जेल हाल्ने। कहाँको शासन यो? राणा शासन कि यो कहाँको शासन यो? गणतन्त्र हो, बोल्ने अधिकार सबैले पाउनुपर्छ, चाहे प्रधानमन्त्री होस् चाहे जनता होस् चाहे निम्न वर्गीय होस्, बोल्नलाई कसैले छेक्न पाइँदैन।
होइन, अन्याय र अत्याचारको विरुद्धमा बोल्ने मान्छे हो तपाईँ, होइन?
हजुर,
रवि चाहिँ साँच्चीकै निर्दोष हुनुहुन्छ? तपाईँलाई के लाग्छ? अब मुद्दा अदालतमा गएको छ हो।
अब यो त अदालतले हेर्ने कुरा हो। हामीले सरसर्ती हेर्दा मैले अघि नै भनिसकेँ, नेपाली जनताको पैसा खाने अधिकार कसैलाई पनि छैन, चाहे जोसुकै होस्, चाहे प्रधानमन्त्री होस् या चाहे रवि लामिछाने होस्, हामी नेपाली जनता पैसा खानेलाई जेल हाल्नुपर्छ भन्ने मान्यता लिएर हिँड्ने हो। यदि पुष्टि अदालतबाट भयो भने रविलाई जे 10 वर्ष जेल हाल, नेपाली जनतालाई ठग्नेलाई हाल्नै पर्छ। यदि होइन रहेछ भने प्रतिशोध साट्नलाई मात्र रविलाई राखेको रहेछ भने हामी प्रतिशोध साट्नेलाई चाहिँ बाँकी राख्दैनौँ। यो कुरा चाहिँ बुद्ध हो।
होइन, तर 87 अर्ब खानेहरू यहाँ चाहिँ ठुला माछाहरू बुरुक बुरुक उफ्रेर समुद्रमा पौडी खेलिरहेछन्, पैसा माथि सुतिरहेछन्, तर 2-4 करोड 2-4 करोड 2-4 लाख खानेहरूको
यो कस्तो हुन्छ भने जसको आधा डाडु पन्याउँछ नि, त्यो डाडु पन्याउ हुनेले आफूलाई छोपिहाल्छ। मासुको मासु मासु आफ्नो मन परेका मान्छेलाई हाल्छन्, छाला र हड्डी हाल्छन् नि, त्यस्तै हो। यो त छोप्नु पर्ने छ, आफ्नो सत्तामा भएको मान्छेलाई जेल हाल्नु भने भोलि आफू गुल्टिनु पर्ने स्थिति हुन्छ। जसरी रविले भ्रष्ट गर्नेहरूलाई समाउँछु भन्दा रातारात कसरी सरकार ढल्यो, यस्तै हुन्छ भनेर हाम्रो नै सरकार ढल्छ भनेर भ्रष्टाचारी र नेपालीको छोरा बेच्नेहरूलाई त हाल्न सक्नै हुन्न नि। जब रवि जस्तो 2 वर्षमा आएको चिचिलो लाने मठेर उहाँले ठुलो गर्नु भएको छ, काम गर्नु भएको छ भन्ने यो हामीले हेरेको छैनौँ। अन्तर्राष्ट्रिय स्तरबाट पनि यहाँ निगरानी भइरहेछ र त्यसैले गर्दा सम्हालिनुहोस्, अझै सम्हालिने बेला छ। म त उहाँहरूलाई खबरदारी पनि गर्छु। 3 महिनामा फेरबदल सरकार भएर एउटाले राम्रो काम गर्न लाग्यो, अर्काले आएर भत्काउने, अर्को राम्रो काम गर्न आउँछ अर्कोले। हामीलाई त 5 वर्षीय सरकार चाहियो, हामीलाई त स्थायी सरकार चाहियो। यो सरकार टिकोस्, ठिक छ, तर भ्रष्टहरूलाई समातेर लिएर आयो सरकार र कसैलाई काखा कसैलाई पाखा गर्ने होइन, प्रतिशोध साट्ने होइन। हामी नेपाली यति सोझो छौँ नि, एउटा राम्रो काम गर्यो भने हामी 50वटा नराम्रो काम नि बिर्सिदिन्छौँ।
होइन, उहाँले भन्नुभएको छ म 1 रुपियाँ भ्रष्टाचार गर्दिनँ, कसैलाई गर्न पनि दिन्न भन्नुभएको छ।
एकदम राम्रो कुरा, भ्रष्ट नगर, एकदम यो नारा मात्रैमा सीमित राख्नु भएन, यो चाहिँ कार्यान्वयन हुनु पर्यो।
सुखी नेपाली समृद्ध नेपाल बनाउँछु भन्नुभएको छ प्रधानमन्त्रीज्यूले।
राम्रो काम गर्नुभयो भने I love you नि भन्नुपर्छ। एउटा राम्रो काम गर्यो भने I love you को दर्जा दिन्छौँ भनेपछि हामीलाई मूर्ख बनाउन नसक्नु। हामी कमजोर होइन, फेरि हामीले चाह्यौँ भने जे पनि गर्छौँ। एक थोपा रगत हुन्जेल हामी ब्रिटिसलाई चाहिँ लखट्ने नेपाली जनता छोड्छौँ र हामी त अन्तर्राष्ट्रिय स्तरमा हामीलाई हेर्ने नजर नराम्रो नहोस् है। ए वीर गोर्खालीहरू यस्तो मन्त्री प्रधानमन्त्री धपाए अरे, राष्ट्रपति हराए अरे भन्नुभन्दा वाउ नेपालीहरू त कति छन् बहादुर हुन् है नेपाली भनेर संज्ञा पाउनलाई हामी चुप बके, यसको चाहिँ दुरुपयोग नगर्नुहोस्।
कमजोरी या बदल्नुपर्ने केही पक्षहरू छन्। निर्वाचन प्रणाली होइन एउटा महत्त्वपूर्ण, अर्को चाहिँ यो समानुपातिक र समावेशीको व्यवस्थालाई सुनिश्चित गर्दै त्यो व्यवस्था संविधानमा जुन छ नि त्यसलाई सुनिश्चित गर्दै अहिले देखिएको भद्दा संरचना केन्द्रीय संसददेखि प्रादेशिक संसददेखि स्थानीय तहको सङ्ख्यादेखि यी सबै कुरालाई छरितो बनाउनु पर्ने आवश्यकता छ।
यो त एउटा सरकारको काम नगरेको किन गर्न सकेन भन्ने एउटा पाटो रह्यो। अहिले नेपाली काङ्ग्रेसभित्रै पनि दुई धार देखिएको छ। सत्ता पक्ष नै सत्तामै रहेको नेपाली काङ्ग्रेसमा एउटा पक्षले सत्ताको संरक्षण गरिरहेको छ, अर्को पक्ष तपाईँहरू भनौँ अथवा डाक्टर शेखर कोइरालाको पक्षले चाहिँ यसको खुलेर विरोध गरिरहेको छ। यो चाहिँ के भइरहेको छ भित्र?
होइन, विरोध र समर्थन भन्दा पनि अहिले पार्टीको पनि सम्पूर्ण शक्ति चाहिँ सरकारको कार्य सम्पादनमा केन्द्रित होस्, होइन, राम्रो कार्य सम्पादन होस्, त्यसमा नेपाली कङ्ग्रेसको सम्पूर्ण शक्ति केन्द्रित होस्, नेकपा एमालेको पनि सम्पूर्ण शक्ति त्यसैमा केन्द्रित होस्, ध्यान त्यसैमा केन्द्रित होस्, दुईटा दल मिलेर सुशासन दिउन्, राम्रो कार्य सम्पादन र चाहिँ सेवा प्रवाह गरून्, जनताको दैनिकीमा चाहिँ सुधार आओस्, जनताले परिवर्तनको अनुभूति गरून्।
छिटो छिटो अनुसन्धान सकेर जे निष्कर्ष आउँछ त्यो बाहिर आओस्, किन यसरी चाहिँ झुलाइएको हो भन्ने रासोपाको विचार छ।
हजुर,
तपाईँ त्यसमा सहमत हुनुहुन्छ?
यस्तो हो, सबैभन्दा पहिला रवि लामिछानेलाई काठमाडौँ ल्याउनु या त अरू अन्य जिल्लामा चाहिँ उपस्थिति गराउनु भन्ने भन्दा पनि रवि लामिछानेलाई जुन प्रतिशोधमा जुन खालको चाहिँ ढङ्गले चाहिँ फसाउने नियतले चाहिँ अगाडि बढाइरहियो र अल्झाइरहियो, यो दिनपछि दिन दिनपछि दिन म्याद थपेर घुमाइरहनु भन्दा पनि उनी ढलौटीमा छुटेर बजारमा बसेर आफ्नो कम्तीमा पनि अदालतलाई सघाउँदै सबै कामहरू गर्न सक्थे, गराउन सक्थे भने उनलाई धेरै दिन राखेर नछोड्ने नियतका साथ गरिएको खेल भएका कारणले छिटोभन्दा छिटो सकेर छिटो बाहिर निकालियोस् भन्ने चाहिँ माग हो रासपाको। त्यसमा चाहिँ सरकारले ढिलासुस्ती गर्न गराउन चाहिँ सहयोग पुर्याएको पो जस्तो लाग्छ मलाई।
रवि लामिछानेलाई अहिले पछिल्लो पटक चाहिँ विभिन्न खालका प्रमाणहरू सङ्कलन गर्ने भन्दै गर्दाखेरि बजारमा एक खालको हल्ला के आयो भने उहाँको नाममा र गोर्खा मिडिया नेटवर्कको नाममा जिएम ग्लोबल आइएमई ब्याङ्कमा एउटा चेक काटिएको भनेर आएर त्यसलाई प्रचार गरिएको छ।
हजुर हजुर, हजुर,
त्यसप्रति रासोपाले चाहिँ यो चाहिँ भ्रामक समाचार हो भनेर भनिरहेको अवस्थामा तपाईँलाई चाहिँ के लाग्छ?
सबैभन्दा पहिला चाहिँ के कुरो हो भने जहाँसम्म रवि लामिछानेका चेक चाहिँ सही हुन् या गलत हुन् भनेर भन्दै गरेर त्यो पनि कान्तिपुरमा छापियो भन्ने सवालमा जुन खालको छ नि एउटा विवाद उठ्यो अथवा चाहिँ आवाज उठ्यो नि, केपी ओलीको सिग्नेचर नक्कली भयो भनेर भनिने अनि रवि लामिछानेको चाहिँ सिग्नेचर सक्कली हो भनेर कसरी बुझ्ने? केपी ओलीको जस्तै रवि लामिछानेको पनि नक्कली चाहिँ सिग्नेचर छापिएको हुन सक्दैन, नक्कली सिग्नेचर प्रचार गरिएको हुन सक्दैन,
भने रवि लामिछानेको चेकमा भएको हस्ताक्षर नक्कली हो भन्ने कुरा हुनसक्छ, तर तपाईँको विचारमा चाहिँ के लाग्छ, त्यो नक्कली होला कि होला?
हुन सक्दैन, बनाउन सकिँदैन। बस मेरो सवालमा मैले बुझ्दाखेरि चाहिँ के हो भने आम नागरिकले सोच्नुपर्ने कुरा, जागरुक हुनुपर्ने कुरा र चेतनासहित चाहिँ आफ्नो प्रष्ट हुनुपर्ने कुरा चाहिँ कहाँनिर हो भने रवि लामिछानेको अनुसन्धान हुँदा हुँदै, अनुसन्धान गर्दा गर्दै अदालतलाई पनि अपहेलना गरेर त्यो कान्तिपुरले समाचार सम्प्रेषण गर्न पाउँथ्यो, छाप्न पाउँथ्यो, पाउँछ।
त्यो पनि प्रश्न छ, त्यो कान्तिपुरमा कसरी गयो?
र गलत के हो भने गलत नियतले गर्दै गरिएको भएर रवि लामिछानेलाई गलत नियतले फसाउन खोजिएको कारणले गर्दा जे जे पनि गर्न सकिँदो रहेछ, जे जे पनि गर्नुहुन्छ भनेर गरिएको कुरा हो यो।
अब रवि लामिछानेलाई मङ्गलबार नै काठमाडौँ ल्याउने भन्ने हल्ला हुँदा हुँदै बुधबार भन्ने भयो, कसैले चाहिँ सुटुक्कै ल्याउँछन् भन्ने पनि भयो।
हजुर,
रवि लामिछानेलाई धेरै नै पीडा दिइयो, यो धेरै समयसम्म चाहिँ हिरासतमा राखियो भन्ने खालको चर्चाहरू पनि भइरहँदाखेरि कतिपयले के भन्छ भने रवि लामिछानेको त्यो चेक बाहिरिएपछि चाहिँ साँच्चै रवि लामिछानेले चाहिँ केही अपचलन गरेकै रहेछन् कि र चाहिँ उनलाई केही थाहा छैन थाहा छैन भन्दै थिए, यो आएपछि अब यसको उत्तर चाहिँ के आउने हो भन्ने खालका कुराहरू पनि उठे।
होइन, त्यो चाहिँ एउटा के भने समाचार भ्रामक बनाइएको मात्र हो। रवि लामिछानेले चेकमा सही गरेका छैन भन्ने सवाल र चेकमा सही गरेका छ भन्ने सवालमा रवि लामिछानेले आफैले अन्तर्वार्तामा के भन्नुभएको छ धेरै अगाडि भने, धेरै अगाडि के भन्नुभएको छ भने चेक जतिखेर सही गरेका छ रे भनेर प्रश्न गर्दाखेरि रवि लामिछानेले भन्नुभएको छ म घाँस काट्न गएको होइन नि त, चेकमा सही गर्नु कुन ठुलो कुरो हो र, चेकमा सही गरेका छु भन्नुभएको छ। चेकमा सही गर्नु कुरो गलत होइन।
चेकमा सही गरेको छु भन्नुभएको छ, तर त्यो दुरुपयोग भयो होला।
र एउटा कुरो छ नि, सुन्नु न, यो यति, हजुर
मैले चाहिँ काठमाडौँ बाहिर जानु पर्दाखेरि ती चेकहरूमा ब्ल्याङ्क चेकमा साइन गरेर गएको हुन्थेँ र त्यसलाई दुरुपयोग गरियो होला भन्ने चाहिँ उहाँको तर्क आएको भन्ने छ।
सुन्नु न, त्यो यस्तो होइन। सबैभन्दा पहिला एउटा कम्पनीको म्यानेजिङ डाइरेक्टरले चेकमा सही गर्नु, चेक काटेर दिनु, बैङ्कबाट पैसा ल्याउनु, पैसा बाँड्नु, पैसा चलाउनु, त्यसलाई यो बहसको विषय बनाउने विषय नै छैन। विषय एउटा मात्रै जरुर छ, रवि लामिछाने सहकारीमा दोषी नदेखिएपछि कम्पनीमा लिएर गएर पनि प्रमाण नभेटिएपछि अहिले उनलाई चाहिँ कसरी सिद्ध्याउने भनेर साङ्गठनिक अपराध लगाउँदाखेरि पनि सम्भावना नदेखिएपछि सम्पत्ति शुद्धिकरणका चाहिँ नाटक गरिँदैछ नि, अरू त केही छैन नि आधार। यो सबै के हो भने नि, तपाईँले र मैले बोलेको विवादका कुरालाई लिनु हुँदैन कि।
अनि सम्पत्ति शुद्धिकरण
विवाद त कम्तीमा राज्य सञ्चालन गर्दाखेरि राज्यले चाहिँ एउटा सिस्टम बनाएको छ, देशमा एउटा कानुन छ, त्यो कानुनभित्र, कानुनको परिधिभित्र रहेर गर्ने कुरा हो कि। अहिले हिजो सहकारीको नारा लिएर लगियो, त्यसपछि सहकारी पछि कम्पनीको नारा जोडियो, कम्पनी पनि सकियो, त्यसपछि चाहिँ साङ्गठनिक जोडियो, अब अहिले फेरि के अरे अहिले त उहाँ हुन्डी कारोबारको कुरो चाहिँ र सम्पत्ति शुद्धिकरणको चाहिँ हल्ला फिजाइएको छ नि बजारमा। तर रवि लामिछानेको विरुद्ध यो राज्यको सिङ्गो संयन्त्र किन लाग्यो?
लागेको छ भन्ने त स्पष्टै छ, लाग्छ पनि। लाग्नुलाई स्वाभाविक मान्नुहुन्छ या अस्वाभाविक मान्नुहुन्छ?
अस्वाभाविक हो। एउटा व्यक्तिलाई गैर जिम्मेवार ढङ्गले राज्य लाग्न मिल्छ? हिजो 10 लाख रुपियाँ तिरेर, जग्गा बेचेर 10 लाख रुपियाँ तिरेर जापान जानेलाई कारवाही, 10 लाख खानेलाई छुट।
राज्यलाई त्यस्तोमा राज्यले उन्मुक्ति दिने।
लीला बल्लभ अधिकारी प्रदेश नम्बर 1 का पूर्व मन्त्री, उहाँलाई 15 दिन हिरासतमा राखेर त्यसरी
हजुर, बाई बाई गरियो, बिदा गरियो।
विदा गरियो। कारण के देखाइयो भन्दाखेरि त्यो मानव तस्कर भनेर तस्करी प्रकरण जुन भनिएको थियो त्यसमा चाहिँ उहाँले त सूचना दिएर तस्कर गर्नेहरूलाई पक्रिएको भनेर चाहिँ भनेकै आधारमा त्यसलाई सदर गरियो।
उहाँ किन जानुभयो त जापान?
कार्यक्रमको लागि जापान जाँदै गर्दाखेरि भनिएको छ,
बच्चाहरू लिएर जापान किन जानुभयो?
त्यही त कार्यक्रम छ भनिएको छ। तपाईँलाई के लाग्छ त, त्यहाँ कार्यक्रम थियो र कार्यक्रमको लागि जाँदै गर्दाखेरि त्यहाँ गडबड भएको थियो या यो नियोजित थियो?
त्यहाँ के थियो भने मैले भन्न खोजेको चाहिँ नि सरकारले जुन छ नि सरकारले आफ्नो गैर जिम्मेवार ढङ्गले एउटालाई उन्मुक्ति दिने, एउटालाई चयन दिने, एउटालाई ऐन दिने काम गर्यो, गलत गर्यो भन्ने हो मेरो बुझाइ।
गलत गरेको छ त्यसमा होइन सरकारले आफ्नो पार्टीको नेता भएकै कारणले गलत गरिएको भन्ने यहाँको ठहर हो।
अनि अदालतले उसलाई छुट दिनुपर्ने, उसलाई थुन्नुपर्ने हो र?
अनि लीला बल्लभले जसरी आफ्नो बयानमा भने मानव तस्कर हुन लाग्दाखेरि मन्त्रालयका कार्डहरू दुरुपयोग भइरहेको देखेपछि मैले नै सूचना दिएको हुँ भन्दा यदि त्यो तर्क सत्य हो भने त उहाँले उन्मुक्ति पाउनुलाई गलत पनि त मान्नु भएन होला नि।
हजुर हजुर, सुन्नुहोस् न, के भने तर्क मिलाइएको या मिलेको?
मिलाइएको या मिलेको त फरक कुरा भयो।
अब यो त मिलाइएको।
तपाईँलाई के लाग्छ, मिलाइएको यो तर्क यो सत्य होइन?
यदि त्यो होइन भने राजीनामा दिएर अब चाहिँ उन्मुक्ति पाउनको लागि चाहिँ नि सबै सेटिङ हुन्छ, राजीनामा दिएर बस भनेर चाहिँ नि लगाइएको होइन, नत्र किन गर्नु पर्थ्यो र यो?
रवि लामिछानेतिरै फर्क्यौँ हामी।
एउटा कुरो के हो भने सबैभन्दा पहिला हामीले शान्ति सुरक्षाको विषयलाई लिएर र न्यायिक निर्णयका कुराहरूलाई लिएर अदालतसम्म पुग्दै गर्ने कुरालाई लिएर अदालतलाई सम्मान गर्दै के भन्छु मैले भन्दाखेरि भने रवि लामिछानेलाई सरकार विशेष गरी काङ्ग्रेसको मिलेमतोमा रविलाई फसाउने साङ्गठनिक खेलभित्र रवि फस्दै गरेका हुन्, फसाउँदै गरिएको हो र हिजोदेखि अहिलेसम्म पनि काङ्ग्रेस लागि परेको छ, किनकि रासपा रह्यो भने काङ्ग्रेस रहँदैन, त्यसका लागि रासपालाई सिद्ध्याउने, त्यसमा पनि रविलाई सिद्ध्याउने खेल हो यो।
अनि बिना कारण सिद्ध्याउन त कहाँ मिल्छ त, कारण त हुनु पर्यो।
कारण के देखाउनुहुन्छ त तपाईँले भने? तपाईँ जाहिर खान गएको ठाउँ चेकमा सही गर्नुभयो कम्पनीको, त्यसमा किन दोषले देखाउनु पर्थ्यो? अरू आधार के थियो?
भनेपछि त्यस आधारमा रवि लामिछाने फस्ने सम्भावना छैन होइन?
बस छैन। कसरी छ त?
भनेपछि अब रवि लामिछानेले करिब करिब 1.5 महिनाको समय अवधि कस्टडीमा बिताइरहनु भएको अवस्था छ।
हजुर हजुर
पार्टीका प्रवक्ता मनिष झाले एउटा पत्रकार सम्मेलन गरेर पनि असन्तुष्टि व्यक्त गरेका छन्।
हजुर हजुर हजुर।
उनले भनेका छन् रवि लामिछानेको मुखमा टेप लगाइएको छ, बारमा राखिएको छ, बाहिरबाट भाला जस्ता शब्दहरू प्रयोग गर्नुभएको छ। त्यस्तो अवस्थामा किन राखियो हाम्रा सभापतिलाई? यदि दोषी हुन् भने छिटो छिटो अभियोजन दर्ता गरे हुने, कहाँ कहाँ ल्याउनुपर्छ, काठमाडौँ या कुन कुन जिल्लामा लानुपर्छ, छिटो छिटो गरे हुने भन्दै गर्दा
होइन, एउटा कुरो चाहिँ के हो भने मनिष झाले के भन्नुभयो भन्ने भन्दा पनि रवि लामिछानेलाई जहाँ जहाँ लगे पनि रवि लामिछानेलाई 3 महिनाभन्दा बढी थुन्न सक्ने यो सरकार, यो कानुन छैन, संविधानमा त्यो व्यवस्था छैन।
65 दिन भनिएको छ। किनभने छविलाल जोशीको पक्राउसँग त्यो म्याद जोडिँदाखेरि रवि लामिछाने चाहिँ करिब 65-66 दिन रहने,
होइन, जान्छ जोडिँदाखेरि त्यही त 90 दिन, टोटल 90 दिनभित्र, टोटल 90 दिनभित्र रवि लामिछानेलाई टुङ्ग्याउनै पर्छ, टुङ्गिनै पर्छ र त्यसका पछि रवि दोषी प्रमाणित भए पनि पूर्वपक्षी, दोषी प्रमाणित भएनन् भने मुक्ति।
भनेपछि त्यति दिन चाहिँ अब सम्भावना चाहिँ के देख्नुहुन्छ, दोषी प्रमाणित होलान् या नहोला?
रह्यो के हो भने यो सरकारले दोषी देखाउनकै लागि त घुमाइरहेछ नि,
दोषी देखाउन सक्छ त्यसो भए त्यसका आधारहरू पत्ता लगाउँछ त सरकारले?
के होइन? यसो गर्न सक्छ नि।
बिना आधार त दोषी प्रमाणित गर्न सक्दैन नि।
सो यस्तो यस्तो सुन्नुहोस्, अहिले आधार भन्नु त भनेर तपाईँ फेरि आधारमा फर्किनु भयो भने एउटा
होइन, प्रमाण भेटेन भने पनि रविलाई त्यसरी राख्न सक्छ त यो सरकारले? सक्दैन भन्ने खालको कुरा ठिक होइन भन्ने हो।
सुन, त्यो त सुन्नु न, सरकारले चाहेर सक्दो रहेछ भन्ने कुरो त बुझिहाल्यो नि,
भने सरकारले चाह्यो भने रवि लामिछानेलाई अब पूर्वपक्षमा लगेर छाड्छ, अभियोजन दर्ता गराएर छाड्छ।
लगिजान सक्छ, गराएर छाड्छ।
त्यसो भए रवि दोषी प्रमाणित गराएर छाड्छ सरकारले।
सरकारले दोषी प्रमाणित गराउनको लागि त यत्रो खेल खेलिरहेछ नि,
सरकारले दोषी करार गर्नकै लागि यो सब खेलहरू भइरहेको भन्ने यहाँको धारणा हो।
के भइरहेको छ एकदम।
त्यसो भए सरकारले रविलाई दोषी प्रमाणित गर्छ र थुनामै राखिरहन्छ अथवा पूर्वपक्षका लागि धरौटीमा छुटाउँछ।
अब दोषी प्रमाण गर्छ गर्दैन भन्ने सवालमा मलाई जहाँसम्म लाग्छ न्यायालयले अन्तिममा न्याय दिन्छ जस्तो लाग्छ,
हजुर, न्यायालयले अन्तिममा न्याय दिएरै छाड्छ।
दिन्छ।
न्यायालयप्रति चाहिँ तपाईँ विश्वस्त हुनुहुन्छ, रासोपा पनि विश्वस्त छ, तर न्यायालयलाई प्रभाव पार्ने तत्त्वहरू पनि हुन्छन् भन्ने हल्ला छ, यो के हो?
हजुर, त्यो चाहिँ हो। त्यो सवालमा चाहिँ एउटा कुरो के हो भने न्यायालयलाई प्रभाव पार्दाखेरि भोलि यो घट्दै गरेको दुर्घटना छ नि, दुर्घटनाले काङ्ग्रेस र एमाले माथि कत्रो खालको चाहिँ क्षति हुन्छ र यो व्यवस्थामाथि चाहिँ नि नागरिक कसरी चाहिँ नि जाइलाग्लान्, यो व्यवस्थाले कस्तो रूप लिएला भन्ने कुरो चाहिँ नि अहिले नै दलहरूले सोच्नुपर्छ।
हो। अब रवि लामिछाने दोषी ठहरियो, यदि सरकारले दोषी प्रमाणित गर्ने आधारहरू पत्ता लगाएर अथवा कसरी हुन्छ उहाँ दोषी हुनुभयो भने त्यसपछि उहाँको सांसद पद पनि रहँदैन।
हजुर,
त्यो अवस्थामा चाहिँ के हुँदो होला त अवस्था?
यस्तो हो, रविको सांसद पद रहन्छ रहँदैन भन्ने भन्दा पनि रविलाई जुन खालको चाहिँ प्रतिशोध साधेर गर्दै गरिएको खेल छ नि, त्यो खेलले चाहिँ तपाईँको के हुन्छ त भन्दा रविलाई सिद्ध्याउन खोज्नेहरूलाई केही सफल मिल्ला, तर खोज्नेहरूलाई केही सफल मिल्ला, तर समग्र काङ्ग्रेस र एमालेलाई चाहिँ घाटा छ।
हो हजुर, रविलाई सिद्ध्याउन खोज्नेलाई सफलता मिल्छ, काङ्ग्रेस र एमालेलाई चाहिँ किन घाटा छ त?
काङ्ग्रेस र एमाले प्रति त जनताको यति वितृष्णा पैदा भइरहेछ नि, अहिले तपाईँ कारणले थुनेपछि यति वितृष्णा पैदा आक्रोशन छन्।
रवि लामिछानेका कारणले, रवि लामिछानेले थुनेपछि काङ्ग्रेस र एमालेप्रति जनता आक्रोशित छन्।
तपाईँ फिल्डमा जानुहोस्, फिल्डमा चाहिँ गएर रविको अलिकति विरोध आवासमा चाहिँ तर्क मात्रै गरेर हेर्नुहोस्, नागरिक त्यहाँ आफै खन्डिएर उल्टो तपाईँलाई गाली गर्न सुरु गर्छ,
हो हजुर, होइन सत्य तथ्य तर्क गर्दा पनि त्यस्तो अवस्था छ कि चाहिँ
आउँछ। होइन, रविको नाम लिएर रविलाई थुन्यो ठिकै भयो, होइन रविलाई थुन्यो ठिकै गर्यो भन्नुहोस् न तपाईँ, जनता नै उल्टो जाइलाग्छन्।
रविको विरोध गरेर गरे भने त्यस्तो अवस्था आउने भन्ने? ए,
भने मतलब के भने जनताले पनि अब बुझिसकेका छन् अन्यायमा पर्यो भनेर।
अनि यता लीलावल्लभ अधिकारीलाई उन्मुक्ति दियो भन्दाखेरि चाहिँ जनताले के भन्छन्, के पाउनु भएको छ?
हजुर हजुर हजुर,
लीलावल्लभ अधिकारीलाई
सुन्नुहोस् न, सरकारको पक्षको मान्छे भएको कारणले उन्मुक्ति दियो भन्छन्।
त्यसमा चाहिँ जनताको के धारणा पाउनु भएको छ, के भन्छन्?
त्यही त सरकारको मान्छे भएको कारणले उसको मान्छे त छोडिदिइहाल्छ नि।
ठिक गरो भन्छन् कि बेठी गरो भन्छन् त्यसमा?
रवि जस्तो निर्दोषलाई थुनेर यसरी मान्छे बेच्ने मन्त्रीलाई चाहिँ छोडिदियो भन्छन्।
अब रविका कार्यकर्ताहरू भनौँ अथवा शुभचिन्तकहरू भनौँ अथवा रासोपाका नेताहरूका विरुद्धमा पनि त रिट जाहेर भयो, अदालतको अवहेलना भनेर, त्यसमा चाहिँ कारण देखाउ आदेश खालको सर्वोच्चले चाहिँ आदेश दिएको छ।
हजुर हजुर हजुर
त्यो जुन भाषणहरू गरेका थिए रवि लामिछाने नेतृत्वको पार्टी रासोपाका नेताहरूले भाषण गरेका भिडियोहरू जहाँ चाहिँ अदालतको अवहेलना भएको भनिएको छ त्यो देखाऊ भनेर भन्यो, देखाउन सक्ला त जसले रिट दायर गर्यो उसले?
हजुर हजुर। अब त्यो यस्तो एउटा कुरो के हो भने अब यहाँ सबैभन्दा पहिला बोल्दै गरेका कुराहरू र भन्दै गरेका कुराहरूलाई क्लिप काटेर आफ्नो अनुकूलमा चाहिँ व्याख्या गरेर आफ्नो अनुकूलमा चाहिँ प्रस्तुत हुने क्रममा चाहिँ जसले जे अनुकूल मिल्छ त्यो गर्दै गरेको कारणले यहाँ चाहिँ गरेर
भिडियोहरू चाहिँ एडिटिङ गरेर अवहेलना हुने खालका बनाइएको पनि हुनसक्छ भन्ने हो।
बनाइएको नि हुनसक्छ। अन्यथा रासपाले अदालतलाई त किन गाली गरेको छ र? अदालतलाई त किन गाली
रासोपाका नेताहरूले भाषण गरेको जस्ताको तस्तै भिडियो बुझाउनु पर्ने भयो र त्यहाँबाट अदालतले फैसला गर्नेछ कि अवहेलना गरेको छ कि छैन भनेर।
पर्ने हुन्छ, हेर्ने होला हो छैन भनेर
अब तपाईँले त राज्य अथवा सरकार अथवा विभिन्न पार्टीहरू नै स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीको विरुद्धमा लागिरहेको परिप्रेक्ष्य बताउँदै गर्दाखेरि अब त्यसमा पनि त नेताहरूलाई फसाउन सक्ने सम्भावना भन्ने पनि यहाँको तर्क हो,
हो। अहिले रासपा सुन्नु न, जतिखेर रासपा आयो नि, बालेन आयो, स्वतन्त्र आयो, रवि रह्यो, स्वतन्त्र मौल आयो, स्वतन्त्र रह्यो, काङ्ग्रेस र एमाले गयो,
चौतर्फी घेरामा छ भन्ने हो। भनेपछि आफू सिद्धिने हुनाले नै रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीप्रति जे भइरहेछ त्यो भन्ने तपाईँको धारणा हो।
बस पार्टीलाई सिद्ध्याउने खेल हो यो। एकदमै एकदमै हो नै, मेरो धारणा मात्र होइन, एकदम प्रष्ट तपाईँ सतहीमा गएर बुझ्नुहोला। हर्क र बालेन नजन्मिएको भए रविको स्वतन्त्र जन्मिँदैन थियो, रविको स्वतन्त्र नजन्मिएको भए 20 सिट गुमाउनु पर्दैन थियो, 21 सिट। 21 सिट गुम्दाखेरि काङ्ग्रेस एमाले र माओवादीकै गुमेको हो।
त्यही कारण अहिले यस्तो भइरहेको भन्ने तपाईँको तर्क।
एकदम एकदमै
अब तपाईँको तर्क हाम्रा दर्शक श्रोताहरूले सुनेपछि आफ्नो खालको प्रतिक्रिया दिनु होला, त्यो एक ठाउँमा छ।
दिनु होला, त्यो आफ्नो ठाउँमा छ।
तर तपाईँ चाहिँ फेरि कुनै पनि कोर्टबाट रवि लामिछानेको चाहिँ गल्ती नै छैन भनेर भन्न सक्नुहुन्छ?
मैले दुईटा कुरा क्लियर गरिसकेँ। सहकारीमा रवि लामिछानेलाई दोषी ठहर गर्ने एउटा मात्रै आधार छ, सेयर फर्म, सदस्यता फर्म,
सेयर फर्म, सदस्यता फर्म।
लोन कमिटीको निर्णय, त्यो कमिटीको बैठकले अनुमोदन गरेको प्रमाण र धितो या त धनजमानी नभइकन रवि सहकारीको ऋणी होइनन्। ऋणी नभएपछि उनको बारेमा बहस गर्नु हुँदैन। यदि न्यायालयले न्याय दिने हो, न्यायालयले न्याय पक्ष निर्णय गर्ने हो भने
अनि न्यायालयले त निर्णय न्यायको पक्ष गर्छ।
एकदम मैले एउटा कुरा मात्रै बताउँदैछु।
अब दुईटा अरू अरू हजुर।
अब रह्यो अर्को दोस्रो कुरा, रवि लामिछाने कम्पनीमा सेयर सदस्य भएका कारणले यिनी फस्नुपर्छ। अहिले सबैले भन्दै गरेका तर्कहरू हामी सुन्दै गर्छु र बुझ्दै गर्छु, बेला बेला मिडियामा आउँदै गरेका कुराहरू हेर्छु। सेयर सदस्य भएकै हकमा पनि पर्छ भनेर कसैले भन्यो, म त एमडीलाई मात्रै जिम्मेवार मानिरहेको छु। उनी एमडी भएर गए, एमडीको चाहिँ कर्तव्य निर्वाह गरे, त्यसमा चेक सही गरे, हरेक गरे, जम्मै काम गरे र जहाँसम्म एमडी भएका कारणले मात्रै चाहिँ उनी फस्दैनथिए, फस्दैनन् र सेयर सदस्य भएको कारणले उनी पनि भागीदार हुनुपर्छ भनेर भन्दै कसैले गर्दै गर्दा भए उनी सेयर सदस्यका नाताले त्यसमा हिस्सेदार हुन्छन् भने पर्सेन्टेजमा हुन्छन्।
हजुर, पर्सेन्टेजमा चाहिँ उनी दोषी हुने सम्भावना तपाईँ पनि देख्नुहुन्छ।
त्यहाँनिर आएर एकछिन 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 होइन, त्यति मात्रै भन्दिनँ म, त्यो पनि संलग्नतामा देखिँदैन भनेर चाहिँ कसले भनेको छ भन्दा सूर्य थापा छानबिन समितिले भनेको छ।
भनेपछि जसरी पनि रवि लामिछाने चाहिँ होइन,
अब रह्यो रवि लामिछाने दोषी हो या होइन भन्ने अधिकार कसलाई छ त? न्यायालयलाई छ।
न्यायालयलाई जिम्मा दिउँ अब हामी त्यसो भए।
न्यायालयलाई जिम्मा दिउँ।
अब यो सहकारी ठगीकै कुरा गर्दै गर्दाखेरि अहिले पछिल्लो पटक अर्को हल्ला पनि के आयो भने अन्य विभिन्न मिडियामा पनि सहकारीको रकम लगानी भएको भन्दै गर्दाखेरि AP1 एचडीमा पनि भन्ने हल्ला थियो।
र हजुर
पछिल्लो हल्ला फेरि कान्तिपुरमा पनि छ भनेर भन्ने खालको कुराहरू आयो। यो चाहिँ कान्तिपुरले त्यो रवि लामिछानेको साइन र नाममा भएको चेक बाहिर ल्याएपछि यो हल्ला ल्याइएको हो कि वास्तविकता हो?
सुन न, AP1
तपाईँले के बुझ्नु भएको छ?
अब यस्तो छ, कान्तिपुर मिडियाले सहकारीको पैसा चलाएन भनेर कसरी भन्ने
अनि चलायो भन्ने आधार चाहिँ के भन्ने पनि चाहियो नि त, त्यत्तिकै हल्ला गरेर हुन्छ भनेको
हो? सुन्नुहोस् न, अहिले सबै मिडियाहरूले सहकारीको पैसा चलाएको छ कि छैन भनेर कसैले त्यहाँ अनुगमन गरेका छ, छानबिन गरेका छ? र AP1 गर्नु पर्यो।
त्यो छानबिन गर्नु पर्यो होइन?
अब AP1को सवालमा त तत्कालीन अवस्थामा जीबी राई नै त्यहाँका उपाध्यक्ष थिए भनेर चाहिँ हिजो मिडियाबाजी भएको छ। ग्यालेक्सीमा चाहिँ 5 लाखको चेक हस्तान्तरण गरेका के कार्यक्रमसहित सार्वजनिक गरेको चाहिँ मिडियाबाजी भएको रेकर्ड छ, सुनिएको छ। र अब कान्तिपुरमा ले अहिले पैसा लियो, उसले पनि लिएको भनिएको छ, ऋषि धमलाको प्राइमले।
ए होइन, ऋषि धमलाको प्राइम टेलिभिजन ले पनि रवि लामिछानेप्रति चाहिँ भ्रामक समाचार प्रस्तुत गर्यो भनेर रासोपाका कार्यकर्ता नेताहरू असन्तुष्ट भएको कारणले त्यो आरोप लगाएको पनि त हुनसक्छ।
ए हो, त्यो त छानबिन गरेको कुरा हो त। रविको चाहिँ सुन्नुहोस् न, रविको मेरो त एउटा कुरो के छ भने कसैले पनि भ्रामक समाचार छाप्नै हुँदैन, भ्रामक समाचार प्रसारण गर्नै हुँदैन।
भनेपछि जनताहरू चाहिँ बिना आधार किन हल्ला गर्छन्, यो हो क्या प्रश्न हो। अब रवि लामिछानेप्रति सदा सहायता नदेखाइकन समाचार सम्प्रेषण गर्ने प्राइम टेलिभिजन र कान्तिपुरमाथि नै यो खालको प्रश्न उठ्नु भनेको त प्रतिशोधै हो भन्ने पनि त देख्न सकियो।
हजुर होइन, यस्तो पनि हो नि, यस्तो हुन सक्दैन। र मैले तपाईँलाई अम्लो देखाएर चोर भने नि मलाई चाहिँ तिनवटा अम्लोले चाहिँ फर्केर चोर भनिरहेको हुन्छ कि
हजुर, तर अब त्यहाँ लगानी नै छैन भन्न पनि हामी सकिएन।
सो हो, त्यो भन्दै गरेँ मैले।
अनुसन्धान होस्, जे विषय उठेका छन् अनुसन्धान होस्।
बास त्यस विषयमा अनुसन्धान गर्नु पर्यो।
अब अनुसन्धान होस् भन्ने भन्दै गर्दाखेरि अर्को एउटा महत्त्वपूर्ण विषयमा हामी प्रवेश गरौँ।
हजुर
यो अहिले यतिखेर चाहिँ स्थानीय निकायको उपनिर्वाचनको समय पनि छ, अब केही दिन मात्रै बाँकी छ।
हजुर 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 हजुर
यो बेलामा विभिन्न खालका यस्ता काण्डहरू बाहिरिँदाखेरि त सम्बन्धित पक्षलाई घाटा नाफा भएको एक ठाउँमा छँदैछ होइन?
हजुर।
तपाईँले यो उपनिर्वाचनलाई कसरी लिनु भएको छ?
मैले उपनिर्वाचनलाई अहिले जुन हिसाबले म गइरहेको छु, केही ठाउँहरूको चाहिँ अवलोकन पनि गरेँ। गर्दाखेरि चाहिँ माहौल चाहिँ अहिले जति बजारमा स्वतन्त्र बजारिए पनि राजनीतिक दाउपेच चाहिँ स्वतन्त्र धेरैजना उठेको कारणले स्वतन्त्रहरूलाई पनि फुटको चाहिँ सङ्घारमा लगेर राजनीतिक दलले आफ्नै दाउपेच सफल बनाएको र यिनीहरूले नै बाजी मार्लान् जस्तो देखिरहेको छु।
भने स्वतन्त्रहरू बिचमा पनि प्रतिस्पर्धा हुनुलाई स्वतन्त्रका हितमा छैन भन्ने तपाईँ त्यो गराइएको
र त्यो गराइएर छैन, गराइएर हो, किनकि काङ्ग्रेसको बाट पनि फुटेर स्वतन्त्र उठेको छ, एमालेको बाट नि फुटेर स्वतन्त्र उठेको छ। स्वतन्त्र धेरैजना उठ्नुको पछाडि के छ त भन्दा स्वतन्त्रलाई नै हराउने खेल हो त्यो भन्ने कुरो चाहिँ बुझ्न जरुरी छ आम नागरिकले।
हो। भनेपछि स्वतन्त्र हार्ने सम्भावना तपाईँले देख्नु भएको छ अहिलेको स्थानीय निर्वाचनमा।
अहिलेको स्थितिमा स्वतन्त्रलाई हसिलो छ, स्वतन्त्र एक भएर अगाडि बढ्नुपर्छ भन्ने मेरो बुझाइ छ।
अब यी पुराना दलहरू चाहिँ सुध्रेर अगाडि बढ्ने देख्नुहुन्छ कि जस्तो अवस्थामा थिए त्यही अवस्थामा रहने देख्नुहुन्छ?
अब यस्तो हामीले स्थानीय स्तरबाट माथिबाट सुध्रेर तल आउँछ भनेर त अब परिकल्पना नगरे हुने भयो। अब तलबाट जबरजस्ती सुधार्दै माथि जानुपर्छ जस्तो बुझेको छ हामीले।
अब नेकपा माओवादी केन्द्रका अध्यक्षले भनेका छन्, रासोपाका सभापति रवि लामिछाने गृहमन्त्री हुनुहुन्थ्यो, प्रधानमन्त्री हुनुहुन्थ्यो पुष्पकमल दाहाल प्रचण्ड, उहाँको नेतृत्वको सरकारले चाहिँ भ्रष्टाचारीहरूलाई कारवाही गर्न थालेपछि ढालिएको सरकार हो, त्यसकारण भ्रष्टाचारको विरोध गर्नका लागि पनि हामीलाई मतदान दिनुहोस् भनेर भन्दै गरेको सन्दर्भलाई चाहिँ तपाईँले न्यायोचित ठान्नुहुन्छ कि त्यो सत्य हो?
हजुर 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 हजुर। त्यो विषयमा चाहिँ एउटा कुरो के चाहिँ हामीले प्रष्ट हुनुपर्छ भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री रवि लामिछानेकै कार्यकालबाट तपाईँले बाँसबारी पाउनुभएको, तपाईँले ठाउँ ठाउँका चाहिँ भुटानी शरणार्थीका पाउनुभएको, तपाईँले ठाउँ ठाउँका चाहिँ यो बाल मन्दिरका पाउनुभएको हो।
विभिन्न मुद्दाहरू, विभिन्न काण्डहरू उजागर भएका थिए भन्ने हो,
बाल मन्दिरका त हजुर होइन, विभिन्न मुद्दा चाहिँ सुरुवात भएका सार्वजनिक
छानबिनका लागि सुरुवात भएका थिए।
रूपमा जनता सामु पुगेका चाहिँ बुझ्नुपर्छ, बुझाउनु पर्छ।
जनताले यो कुरा बुझेका छन्, यो बुझ्नुपर्ने कुरा हो, बुझ्नुपर्ने कुरा हो। त्यसो भए अहिलेको स्थानीय निर्वाचनमा यो कुरालाई मध्यनजर गरेर जनताले भोट देलान् या उही पहिलाकै जस्तो
हजुर होइन, यस्तो छ, भोट दिने सवालमा चाहिँ अहिले पनि फेक मिडियाबाजी भएका न्युजहरू गएर त्यो देखाइएर भोट माग्ने समाजमा हामीले स्थानीय स्तरमा गएर सत्य तथ्य यो है भनेर बजारमा बुझाउन सक्दैनौँ भने जनताहरू सचेत हुन गाह्रो छ र नागरिकलाई सचेत नबनाइकन त फेरि हजुर सच्चिनुपर्छ।
हो? अब मतदाताहरू पनि हल्लाकै पछाडि लाग्ने खालका पनि त हुन सक्छन्।
त्यही त, त्यसको लागि त त्यहाँसम्म पुग्नु पर्यो नि, नागरिकसम्म पुग्नु पर्यो। नागरिक के एउटा हो सचेत हुनु पर्यो र मतदातालाई सचेत बनाउने काम कसले गर्नु पर्यो त भन्दा आम सचेत नागरिकहरूले ए यहाँनिर यति नभइदिएको भए न हामीलाई थाहा थियो 2077 1977मा चाहिँ यो पशुपति विकासको कोषको जग्गा जुन छ नि, मारवाडीले चाहिँ जग्गा पाएको थियो, त्यो चाहिँ अहिले पशुपति विकास कोषमा फिर्ता ल्याउनको लागि यत्रो चाहिँ लडाइँ लड्नु पर्यो, लिएर आएर पनि भोगचलन गर्न पाएको छैन भन्ने कुरो चाहिँ आम जनतासम्म पुर्याउनको लागि को चाहिन्छ?
भनेपछि मतदाताहरू पनि सचेत हुनु पर्यो।
सचेत नागरिक नै चाहिन्छ नि। केही स्वार्थीहरू त उनीहरूकै पछि लागिहाल्छ नि।